असारको 1 गतेदेखि यी छवटा राशिहरूको निमित्त अत्यधिक सफलता रहेको छ है। यी छवटा राशिहरूले चारैतिरहरूबाट प्रसिद्धि प्राप्त गर्दैछन्, चारैतिरबाट सम्मान प्राप्त गर्दैछन्। यी छवटा राशि भएका व्यक्तिहरूले लोकसेवालाई पनि पास गर्दैछन् र चारैतिरहरूबाट भाग्य चम्किने योगहरू बनेको छ, भाग्य चम्किरहेको छ यी छवटा राशिहरूको निमित्त। यी छवटा राशिहरू कुन कुन हुन् तिनीहरूको बारेमा विशेष चर्चा परिचर्चा भने यो प्रस्तुतिमा हुनेछ। र किनकि सूर्य भनेका ग्रहका राजा हुन्, हाम्रो शरीरमा भएको आत्मबल, ऊर्जा, शक्ति भनेका सूर्यनारायणबाट प्राप्त हुने गर्दछ। र यी जब असारको 1 गते जुन सूर्यले वृष राशिलाई छोडेर मिथुन राशिमा प्रवेश गर्नेछन् र त्यो पश्चात कुनै राशिहरूको निमित्त लाभै लाभ र कुनै राशिहरूको निमित्त हानि हानि जस्ता विविध कुराहरू पनि रहने गर्दछन्। किनकि जुनसुकै कार्यहरू गर्दाखेरि पनि हाम्रो आत्मबल हामी ढुक्क भने अवश्यमेव हुन सक्नु पर्दछ, तब मात्रै कार्यलाई अन्तिम क्षणसम्म पुर्याउन भने अवश्यमेव सकिने गर्दछ। त्यो ऊर्जा भनेको केवल सूर्यबाट नै प्राप्त हुने भएको कारणले गर्दा यी छवटा राशिहरूको निमित्त चारैतिर प्रसिद्धि, सम्मानै सम्मानहरू, धन धनै धनै धन र सम्पत्ति सम्पत्तिहरू प्राप्ति गर्ने छवटा राशिहरूको बारे ल्याएर म उपस्थित भइसकेको छु। यदि यो आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलोपटक जोडिनु भएको हो भने यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष छोड्दै अब कुन कुन राशिहरू हुन् त? पहिलो भाग्यशाली राशि रहेको छ मिथुन राशि। यदि तपाईँको मिथुन राशि हो भने मिथुन राशि हुने व्यक्तिहरूको निमित्त तपाईँको शिक्षा, स्वास्थ्य, धन, वैभव, सुख, धर्म, कर्म क्षेत्रहरू यी भनेका सुदृढ भएर जाने हुन्। र जसको कारणले गर्दा जुन मिथुन राशि हुने व्यक्तिहरूको निमित्त सूर्य र शुक्र जसलाई भनेर भनिन्छ हामीले लक्ष्मी नारायण योग भनेर भनिन्छ। किनकि तपाईँको बुद्धि, विवेक, बुद्धिमत्तामा गएर बसेको कारणले गर्दा त्यो उच्च मान, पद प्रतिष्ठाहरू र राम्रो सकारात्मक सोचहरू भने सोचले परिपूर्णता पनि बनाइदिने गर्दछ, जसको कारणले गर्दा सुखको अनुभूति पनि गराउने गर्दछ। जसको कारणले गर्दा धनभावमा गएर बसेको बुध ग्रहले गर्दा चारैतिरबाट धन पैसाहरूको आगमन हुने, मान सम्मानहरू वृद्धि भएर जाने, टाढिएका व्यक्तिहरूलाई पनि आफ्नो वशमा पार्न सक्ने, बोलीको प्रभावले गर्दा व्यक्तिहरूलाई प्रभावित पार्न सक्ने योगहरू पनि तपाईँको निमित्त बनेको छ मिथुन राशि हुने व्यक्तिहरूको निमित्त। र साथसाथै सुखमा पनि वृद्धि हुनका लागि सुख भावको स्वामी बुध पनि द्वितीय भावमा गएर बसेको छ र त्यसैले गर्दा धनको कारणले गर्दा जीवनहरूमा सुख समृद्धि प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुराहरूलाई पनि इङ्गित गर्दछ। र त्यसैले गर्दा आय भावमा बसेको मंगल ग्रह उस पनि मेष राशिमा अथवा स्वगृही भएर बसेको कारणले गर्दा चारैतिरबाट धन पैसाहरूको पनि आगमन हुन्छ, आय क्षेत्रहरू पनि वृद्धि भएर जान्छ भन्ने कुराहरूलाई पनि इङ्गित गर्दछ। र त्यसैले गर्दा मिथुन राशि हुने व्यक्तिहरूको निमित्त चारैतिरबाट सफलतै सफलताहरू, चारैतिरबाट समृद्धि समृद्धिहरू, शिक्षा क्षेत्रहरू विशेष गरेर मजबुत भएर जाने, भाग्यले पनि चारैतिरहरूबाट साथ दिने योगहरू भने अवश्यमेव रहेको छ। अब दोस्रो राशि रहेको छ कन्या राशि। यदि तपाईँको कन्या राशि हो भने कर्म स्थान जसलाई धर्मको धनभाव भनेर भनिन्छ, किनकि धर्मबाट उपार्जित गरिएको जुन वस्तु हो त्यो नै हाम्रो के हुने गर्दछ, कर्म हुने गर्दछ। जस्तो हामीले कार्य गर्यौं त्यही प्रतिफल अनुसार हाम्रो कर्म पनि निर्धारण हुने भएको कारणले गर्दा तपाईँले राम्रो कामहरू गर्दै जानुहोस्, सबैको राम्रो कामहरू गर्दै जानुभयो भने तपाईँको निमित्त सरकारी क्षेत्रहरू भने अवश्यमेव केही बाटोहरू र केही राहतहरू भने अवश्यमेव मिल्ने योगहरू पनि बनेको छ कन्या राशि हुने व्यक्तिहरूको निमित्त। र साथसाथै लग्नमा बसेको केतु छ र यसले पनि खासै त्यस्तो त प्रभाव पार्दैन। र तपाईँको निमित्त छैटौं स्थानमा बसेको जुन मंगल ग्रह छ, त्यो मंगल ग्रहले रोग ऋण रिपु शत्रुहरूलाई पनि परास्त गर्न सक्ने र जीवनहरूमा समृद्धितिर लम्कन सक्ने योगहरू भने अवश्यमेव बनाउने गर्दछ कन्या राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै भाग्यभावमा बसेको बृहस्पतिले गर्दा भाग्यले रोकिएका कुनै पनि कार्यहरू थिए, मिहिनेत गर्दा गर्दै पनि सफल बन्न सक्नु भएको थिएन भने पनि भाग्यभावमा बृहस्पति अथवा वृष राशि शुक्रको राशिमा परिवर्तन गरेर बसेको कारणले गर्दा, किनकि तपाईँको त महा राम्रो योगहरू पनि बनेको छ, किनकि द्वितीय भावको अथवा तपाईँको धन तपाईँको धर्म भावको स्वामी कर्म भावमा र कर्म भावको स्वामी धर्म भावमा भएर बसेको कारणले गर्दा अत्यधिक राम्रो र कुनै पनि कार्यहरू हुन सकेका थिएनन्, भाग्यले कुनै पनि कार्यहरूमा बाधा गरिरहेको थियो, अडचनहरू गरिरहेको थियो भने पनि ती बाधा अडचनहरू पनि हटेर जाने अत्यधिक राम्रो र शुभ फलहरू पनि रहेको छ। र साथसाथै तपाईँको कर्म स्थानमा दुईटा ग्रह जुन सूर्य र शुक्र ग्रह छन् र शुक्र र सूर्य ग्रहलाई लक्ष्मीनारायण योग भन्दछ। लक्ष्मीनारायण योग भनेपछि यिनीहरू चारैतिरबाट समृद्धि, सूर्य ग्रहले चारैतिर सम्मान प्रसिद्धि मान सम्मानहरू प्राप्त गर्ने हो भने शुक्र ग्रहले भौतिक सुख सम्पत्तिहरू पनि प्राप्त गर्ने गर्दछ। र त्यसैले गर्दा कन्या राशि हुने व्यक्तिहरूको निमित्त पनि अत्यधिक राम्रो रहेको छ। र साथसाथै आय भावमा कर्कट राशिमा गएर बसेको बुध ग्रहले गर्दा आय क्षेत्रहरूलाई पनि मान सम्मान प्रतिष्ठाहरूलाई पनि चारैतिर बाहिरी ठाउँहरूमा पनि उसको प्रसिद्धिहरूलाई प्राप्ति गर्ने योगहरू भने अवश्यमेव रहेको छ दोस्रो राशि कन्या राशि हुने व्यक्तिहरूको निमित्त। अब तेस्रो राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको निमित्त केही लामो यात्रा अथवा छोटो यात्रा हुन सक्छ, तर यो अर्थहीन यात्रा भने अवश्यमेव रहनेछ। किनकि द्वादश स्थानमा बसेको केतु छ। द्वादश स्थानमा बसेको केतु ग्रहले गर्दा मनलाई भ्रमित गर्ने गर्दछ। एक ठाउँ गरौँ अर्को ठाउँ गरौँ भन्ने मनहरूमा विचारधाराहरू भने धेरै आउने गर्दछन् र जसको कारणले गर्दा केही अलिकति सावधानी रहनुपर्ने हो। तर भए तापनि किनकि भाग्यभावमा बसेका शुक्र र सूर्य ग्रहले तपाईहरुको निमित्त भाग्यलाई पनि चम्काउने गर्दछन्, भाग्यको चाबी खुल्दैछ भन्ने कुराहरूको पनि संकेत गर्दछ। र किनकि तपाईको पाँचौं स्थान भनेको विद्या भाव हो, पाँचौंदेखि पाँचौं भनेको नवम अथवा धर्म स्थान भनेर भनिन्छ। किनकि जब हामीले शिक्षालाई आर्जन गर्यौं, शिक्षाको अनुरूप नै चल्यौं भने, किनकि शिक्षाबाट शिक्षा प्राप्त गर्नु भनेको हाम्रो धर्म हो। कुनै शिक्षाले भनेको कुराहरू अथवा कुनै नीतिले भनेको कुराहरूलाई त्यो मान्नु र त्यसै अनुसार त्यसै आधारमा चल्नु भनेको हाम्रो त्यो नै धर्म हुने भएको कारणले गर्दा तपाईको भाग्यभाव धर्मभाव भने अत्यधिक बलियो र राम्रो रहेको छ र कर्मक्षेत्रहरू पनि राम्रो र अत्यधिक राम्रो रहेको छ। र त्यसै कारणले गर्दा तुला राशि हुने व्यक्तिहरूको निमित्त पनि राम्रो शुभ फल प्राप्तिको योगहरू बनेको छ र भाग्यले रोकिएका कार्यहरू पनि पूर्णता प्राप्ति गर्ने योगहरू बनेको छ। साथसाथै पाँचौं स्थानमा बसेको शनि ग्रहले जुन पढाइ लेखाइ क्षेत्रहरूलाई पनि द्रुत गतिमा अथवा पढाइ लेखाइ क्षेत्रहरूलाई पनि अग्रपंक्तिमा पुर्याउने कामहरू पनि अवश्यमेव गर्ने योगहरू बनेको छ तुला राशि हुने व्यक्तिहरूको निमित्त। अब चौथो राशि रहेको छ धनु राशि। यदि तपाईँको धनु राशि हो भने सप्तम स्थान, जसलाई साथीको स्थान भनेर भनिन्छ, मित्रको स्थान भनेर भनिन्छ र साथीहरूको सहयोग सद्भावको कारणले गर्दा र विदेशको यात्राहरू पनि योगहरू बनेको छ। अथवा तपाईँ विदेशको यात्राहरू गरिसक्नुभयो भने विदेशहरूमा पनि तपाईँको धन पैसाहरू साथीहरू राम्रो प्राप्त गर्ने योगहरू बनेको छ। र यदि तपाईँले विदेश यात्रा गर्नुभएको छैन, त्यो प्रोसेसमा लागिरहनु भएको छ भने तपाईँको निमित्त विदेश यात्राहरू पनि पक्का हुने योगहरू बनेको छ। किनकि सूर्य ग्रहले भनेको थोरै प्रसिद्धि नदिएर धेरै टाढासम्मको धेरै उच्च पदहरू प्राप्त गर्ने भएको कारणले गर्दा साथमा शुक्र पनि छ र त्यसैले गर्दा सुख सम्पत्तिहरू पनि प्राप्ति गर्ने, मान सम्मानहरू पनि प्राप्ति गर्ने योगहरू बनेको छ धनु राशि हुने व्यक्तिहरूको निमित्त। र तृतीय स्थानमा बसेको शनि ग्रह छ। तृतीय स्थानमा बसेको शनिले पराक्रमहरूलाई बढाइदिने गर्दछ। शरीरमा भएको ऊर्जाहरूलाई सही ठाउँहरूमा सदुपयोग गर्न पनि मद्दत र प्रेरणा पनि मिल्नेछ र दाजुभाइहरूको सम्बन्ध अथवा आत्मीय जनहरूको सम्बन्धहरूले गर्दाखेरि पनि र साथ सहयोगको कारणले गर्दाखेरि पनि कुनै पनि भइपरि आएका जुन कार्यहरू छन् ती भइपरि आएका कार्यहरूलाई पनि सामना गरेर जुन भइपरि आएका जुन समस्याहरू छन् ती समस्याहरूलाई समाधानको बाटो पनि अवश्यमेव खुलाएर अगाडि बढ्ने योगहरू बनेको छ। अत्यधिक राम्रो योगहरू बनेको छ धनु राशि हुने व्यक्तिहरूको निमित्त। अब विचार गरौँ अर्को राशि रहेको छ कुम्भ राशि। यदि तपाईँको कुम्भ राशि हो भने कुम्भ राशि हुने व्यक्तिहरूको निमित्त जुन विद्या भावमा गएर बसेको सूर्य र शुक्रको कारणले गर्दा विद्याहरूमा परिपूर्णता, तीक्ष्ण बुद्धि भनेर भन्दछ अथवा एकदम एक सानो कुरालाई पनि धेरै बढी चर्चा परिचर्चाहरू गर्न सक्ने शक्ति र क्षमताहरू भने अवश्य बनाइदिने गर्छ। शिक्षा क्षेत्रहरूमा अब्बल बनाइदिने गर्दछ र बुद्धि विवेक र तर्कहरूलाई कुन ठाउँहरूमा कुन कस्तो तर्कहरू दिँदाखेरि उत्तम हुनेछ भन्ने कुराहरू त्यो भने अवश्य व्यक्तिहरूमा रहिरहने गर्दछ। कुम्भ राशि हुने व्यक्तिहरूको निमित्त पनि त्यस्तै भएको छ र शुक्रले सुख सम्पत्तिहरू प्राप्त गर्ने हो र विद्याको कारणले गर्दा पनि सुखहरू आर्जन गर्ने योगहरू बनेको छ र बृहस्पति सुख भावमा गएर बसेको कारणले गर्दा सुखको पनि अत्यधिक मात्रामा सुख वृद्धि भइरहने। हुन त जीवनहरूमा जब विद्या प्राप्ति छ, जब धन प्राप्ति छ त भने सुख प्राप्ति गर्ने हो र त्यसै कारणले गर्दा तपाईहरुको निमित्त जुन कुम्भ राशिको व्यक्तिहरूको निमित्त अत्यधिक विद्याहरूको क्षेत्रहरू पनि राम्रो रहेको छ र सुख सम्पत्तिहरू प्राप्ति गर्ने र सुखको क्षेत्रहरू पनि एकदम राम्रो र मजबुतीको योगहरू बनेको छ कुम्भ राशिको हुने व्यक्तिहरूको निमित्त। र जुन अन्तिम राशि रहेको छ मीन राशि र चारैतिर प्रकाशवान सम्पूर्ण सूर्यको तेजले युक्त भइरहेको मीन राशि। मीन राशि हुने व्यक्तिहरूको निमित्त चतुर्थ स्थानमा आएर बसेको छ सूर्य र शुक्र ग्रह, जुन मिथुन राशिमा बुधको राशिमा गएर बसेको कारणले गर्दा त्यो जीवनहरूमा सुख समृद्धिहरूको भने बाटाघाटाहरू पनि अवश्यमै खुल्ने योगहरू बनेको छ। जीवनमा समृद्धि प्राप्तिको योगहरू बनेको छ र साथसाथै शुक्र ग्रहले भौतिक सुख सम्पत्तिहरू प्राप्ति गर्ने र नाट्य क्षेत्रहरूमा पनि विशेष गरेर पारङ्गत गराउने कलाकारिता क्षेत्रहरू लिँदै हुनुहुन्छ। साङ्गीतिक क्षेत्रहरू पनि मा लिनुभएको छ।